नमस्कार। सबैभन्दा पहिला यो एउटा भिडियो हेर्नुहोस्, जुन भिडियोमा सोभिता गौतमले राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी रवि लामिछानेको पक्षमा अथवा उनका लागि भइरहेको यो सरकारले गरेको अन्याय, अत्याचार र दमनको विरुद्धमा यसरी आवाज उठाएकी छन्। सबैभन्दा पहिला यो क्लिप हेर्नुहोस्, त्यसपछि हामी भिडियोको विषयवस्तु, आजको विषय त्यतापट्टि हामी केन्द्रित हुन्छौँ। यो क्लिप हेरिसके पछाडि अनि हामी भिडियोलाई विस्तार गर्छौँ, भिडियोको विषयवस्तुमा प्रवेश गर्छौँ। सबैभन्दा पहिला यो क्लिप।
हामी सबैजना रवि हौँ। कतिजना रविको मुख थेक्नको लागि तयार छौ तिमी? एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचेन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचेन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बोल्न पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी जुन बेलादेखि उदायो तबदेखि नै एक हिसाबले विवादमा छ भन्दा फरक पर्दैन। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विभिन्न किसिमले चरमबद्ध रूपमा यो सरकार र विशेष गरी राज्यले नै विभिन्न चरणमा चाहिँ आफ्नो राजनैतिक प्रतिशोध साधिरहेका कुराहरू पनि बाहिर आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बेलादेखि आफूलाई सक्रिय रूपमा राजनैतिक धारमा अब्बल साबित गर्न खोजिरहेको छ तबदेखि नै विभिन्न कारणवश विभिन्न कुराहरूलाई अगाडि बढाउँदै चरमबद्ध रूपमा चाहिँ चरण चरणमा एक एक गरेर उनीहरूमाथि अथवा यो पार्टीमाथि हमला हुँदै आइरहेको छ। यस विषयमा तमाम नेपाली जनताहरूले जानिरहेका छन्, बुझिरहेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 भनेर अगाडि बढिरहेको छ। त्यसो त पुराना दल, पुराना दलका शीर्ष नेताहरू अहिलेसम्म कहिल्यै पनि कुनै पनि निर्वाचनमा अग्रिम रूपमा लगभग 2-3 वर्ष अगाडिदेखि तयारी गरिरहेको अवस्था आजको दिनसम्म कहिल्यै पनि थिएन। यो उदाहरण कहिल्यै पनि देखिएको थिएन। तर यसपालि अहिलेको यो मिसन 84 भन्ने जुन एउटा ट्यागलाइन बनेको छ, जुन एक किसिमको नारा बनेको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जसरी उठाए तबदेखि नै पुराना पार्टीको पनि मूल मुद्दा यही नै बनेको देख्न सकिन्छ। यसलाई झट्ट हेर्दाखेरि 84मा अहिलेसम्मकै सबैभन्दा ठूलो भिडन्त हुने चाहिँ पक्का पक्की देखिन्छ। पुराना पार्टीहरू पनि जागरुक भएर अगाडि आइरहेको अवस्था छ। त्यसैगरी नयाँहरूले आफूलाई जागरुक बनाउने नै भए। यस हिसाबले नयाँ र पुरानाको बीचमा यस्तो भिडन्त हुने देखिन्छ। त्यसलाई सहज रूपमा चाहिँ हामीले आकलन गर्न सक्छौँ। मिसन 84 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले सबैभन्दा पहिला एक हिसाबले अगाडि बढाएको एउटा ट्यागलाइन हो। 84 सालमा यस्तो चुनाव गर्छौँ हामी र बहुमत ल्याउँछौँ र बहुमत ल्याइसकेपछि यो देशमा जे जे व्यथिति भएका छन् आजका दिनसम्म, जे जे विसङ्गति भएका छन् आजको दिनसम्म र जस्ता जस्ता किसिमका भ्रष्टाचार र अन्य अन्य थुप्रै कारणहरू र काण्डहरू मचिएका छन् ती सबैको अन्त्य गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले एक रूपता ल्याएर विकासको हिसाबले अग्रपङ्क्तिमा एक हिसाबले छलाङ मार्ने जुन उद्देश्य राखेको छ त्यही उद्देश्यको अर्को नाम थियो मिसन 84। 84 सालमा हुने निर्वाचनलाई अहिलेसम्मकै सबैभन्दा भीषण बनाउने, सबैभन्दा शक्तिशाली बनाउने र सबैभन्दा बहुआयामिक अर्थात् त्यस्तो खालको निर्वाचन जसले चाहिँ साँच्चीकै ठोस अर्थ दियोस्, ठेट अर्थ पनि दियोस् भन्ने त्यो हिसाबले चाहिँ मिसन 84 भनेर रास्वपाले र रास्वपाका सभापतिले उठाएको थियो। तर यही मुद्दालाई अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत अन्य जति पनि राप्रपासम्मका पार्टीहरूले र यसका शीर्ष नेताहरू लगायत तलदेखि माथिसम्म प्रदेश, केन्द्र र स्थानीय हुँदै हर व्यक्तिले पार्टीमा आबद्ध प्रत्येक मान्छेले यही कुरा बजाउँदै आइरहेको देख्न सकिन्छ। यो तपाईँ हामीले नजिकबाट निहालिरहेका छौँ। यस्तैमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको भनिए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै अगाडि बढिरहेको भनिए तापनि अन्य पार्टीले पनि यसलाई मूल मुद्दा बनाइएका छन् र सबैजसो पार्टीहरू र स्वतन्त्र व्यक्तिहरू जो स्वतन्त्र रूपमा उठ्न चाहनेहरू छन्, जस्तो पछिल्लो स्थानीय निकायको चुनावलाई हेर्ने हो भने हर्क साम्पाङ, बालेन शाह, त्यसै गरी यतापट्टि कङ्ग्रेसबाट टिकट नपाएर बागी उठेका भनिएको थियो, पछि आएर स्वतन्त्र रूपमा चाहिँ उठेका भनिएका गोपी हमाल लगायतका जति पनि व्यक्तित्वहरू छन् उनीहरू सबै स्वतन्त्र रूपमा चाहिँ व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत लौरो चिन्ह लिएर उठेका र जितेका व्यक्तिहरू हुन्। त्यस्तै खालका अन्य उदाहरणहरू पनि 84मा थुप्रै देख्न पाइने अवस्था छ। यो तपाईँ हामीले नजिकबाट निहालिरहेका छौँ भनेपछि यी सबैको लागि, पार्टीको लागि पनि, स्वतन्त्रको लागि पनि, नयाँको लागि पनि, पुरानाको लागि पनि, सबैको लागि यो मिसन 84 साँच्चीकै ब्याङ ब्याङ हुने देखिन्छ भनेको भीषण हुने देखिन्छ अथवा यो सशक्त हुने देखिन्छ। यसरी झट्ट हेर्दाखेरि यो रास्वपाले उठाएको मुद्दालाई अब सम्पूर्ण देशवासीको नै सबैभन्दा ठुलो मुद्दा बनिसकेको अवस्था छ। चुनाव जितिसकेपछि के हुन्छ त्यो पछि नै देखिएला, त्यसको लेखाजोखा त्यति बेलै होला, किनभने यस अगाडि पनि निर्वाचनको लागि मरिमेटेर लागेका पार्टीहरूले के के गरे, कुन कुन ठाउँमा कस्ता कस्ता विकासका कामहरू गरे, त्यो तपाईँ हाम्रो अगाडि जगजाहेर छ। हामी सबैले राम्रोसँग देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, भोगिरहेका छौँ र यस्ता किसिमका थुप्रै क्रियाकलापहरू जुन चाहिँ तपाईँ हामीले भोग्नुपर्ने अवस्था होइन तर भोगिरहेका छौँ। यो पुराना पार्टीहरूले योभन्दा अगाडि निर्वाचन जितिसके पछाडि उनीहरूले गरेका गतिविधिको फलस्वरूप हामीले भोगिरहेका कुराहरू हुन्। तर अब यो मिसन 84 सबैका लागि मिसन बनिसकेको छ र ठुलो अक्षरमा मिसन 84 भनेर आइसकेको अवस्था छ। यसलाई हरेक मैले भनिसकेको छु, पुराना तथा नयाँ अनि स्वतन्त्र तथा पार्टीगत सबैको लागि यो साँच्चीकै मूल मुद्दा बनेको छ र मिसन 84 साँच्चीकै मिसन 84 बन्दैछ। अब यसको लागि तयारी अहिल्यैबाट गर्नुपर्छ भन्ने सबैमा परेको छ। यसको तयारी सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले सहज रूपमा सशक्त रूपमा अगाडि बढाइरहेको देखिन्छ। त्यसको लागि त्यसैको एउटा प्रतिफल स्वरूप आजदेखि रास्वपाको सातै प्रदेशमा सर्वाङ्गीन संवाद भनेर एउटा नयाँ अभियान रास्वपाले थालेको छ। रास्वपामा आबद्ध र जति पनि स्वतन्त्र व्यक्तिहरू छन्, कुनै पनि पार्टीमा नलागेका, ती सबैलाई आफूतिर एकत्रित गर्नको लागि र उनीहरूको भिजन के छ, विशेष गरी युवा वर्गमा भिजन के छ, उनीहरूको एजेन्डा के हो, यिनीहरूको सोच के हो, यिनीहरूले कसरी सोच्छन्, यो देशको लागि कसरी सोच्छन्, यहाँको माटोको, यहाँका जनताहरूको लागि कसरी सोच्छन्, यिनीहरूले युवाहरूको धारणा साँच्चीकै के छ त, विदेश जानुपर्ने अवस्था जुन चाहिँ 12 पास गर्ने बित्तिकैको युवाहरूको जुन छ आजको दिनमा, तिनीहरूलाई नेपालमै रोकेर राख्नको लागि के के गर्न सकिन्छ त, के के त्यस्ता आइडियाहरू अपनाउन सकिन्छ र तिनीहरूको भिजन, तिनीहरूको एजेन्डासँग साझेदारी हुन सकिन्छ कि सकिँदैन भन्ने कुरालाई नै मूल मन्त्र बनाएर रास्वपाले आजदेखि सातै प्रदेशमा सर्वाङ्गीन संवाद सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन महिनाभर सातै प्रदेशमा सर्वाङ्गीन संवाद सुरु गर्ने भएको छ। केन्द्रीय नेताहरूलाई सबै प्रदेशमा खटाएर रास्वपाले संवाद गर्न लागेको हो। यो तपाईहरूलाई जानकारी गराएका छौँ हामीले। समाजमा हरेक क्षेत्रका व्यक्तिहरूसँग भेटघाट र संवाद गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। केन्द्रीय नेता हरेक प्रदेशमा पुगेर समाजका अगुवा, व्यवसायी, अभियन्ता, लेखक, विज्ञ लगायतसँग संवाद गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। समाजका हरेक क्षेत्रका व्यक्तिहरूसँग संवाद हुने गण्डकीका लागि जिम्मेवारी पाएका नेता शिशिर खनालले जानकारी दिएका छन्। अर्थात् गण्डकी प्रदेशका लागि शिशिर खनाललाई छुट्याएको छ, पार्टीले खटाएको छ। उहाँहरूको अहिलेको राजनीतिप्रतिको बुझाइ संवाद हुनेछ अथवा त्यही मोटो चाहिँ संवादको सबैभन्दा मुख्य बुँदा अथवा त्यसको उद्देश्य हुनेछ। संवादको क्रममा सरकारले राखेको राजनैतिक प्रतिशोधको जानकारी गराउँछौँ। खनाल भन्छन्, संवाद र छलफल सङ्गठन निर्माणको कार्य पनि हो। संवादका लागि सुदूरपश्चिममा दीपक बोहरा र प्रतिभा रावल खटिएका छन्। कर्णालीमा लिमा अधिकारी, लुम्बिनीमा विपिन कुमार आचार्य, गण्डकीमा शिशिर खनाल जुन हामीले भनिसकेका छौँ, बागमतीमा सन्तोष परियार र वसुमाया तामाङ खटिएका छन्। त्यसैगरी विराज भक्त श्रेष्ठ र मनिष झा पनि छन्। कोशीमा सुमना श्रेष्ठ र रमेश प्रसाईलाई जिम्मेवारी दिएको छ। संवादबाट प्राप्त सल्लाह सुझावहरूलाई मूलधारको राजनीतिक निर्माणको लागि अथवा राजनीतिक एजेन्डाहरू निर्माणको लागि महत्त्वपूर्ण हुने अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। संवादका क्रममा सरकारवालाहरूले उठाएका विषयमा रहेर खटिएका नेताहरूले केन्द्रमा प्रदेशगत प्रतिवेदन बुझाउनेछन्। यस प्रकारको संवाद आवश्यकता अनुसार चरणबद्ध गरिने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराएका छन्। अब यो हामीले सुरुमा भनिसकेका थियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ यो मुद्दा, यो विषय जुन हिसाबले चाहिँ मिसन 84 भीषण हुनेवाला छ, मिसन 84 भीषण 84 हुनेवाला छ भनेर जसरी चाहिँ उद्घोष गरेको थियो, त्यही हिसाबले अगाडि बढिरहेको थियो।
ओडाहरूमा गरेको सम्मेलन, ओडाहरूको चाहिँ जुन सङ्गठन विस्तारदेखि लिएर पछिल्लो समय भइरहेका विभिन्न किसिमका गतिविधिहरू जसले चाहिँ यो देखाउँछ कि युवाहरूले राजनीतिमा आउन जरुरी छ र हरेक युवाहरूले राजनीतिमा आएर केही न केही त्यस्तो किसिमको डेलिभरी गर्न जरुरी छ जसले चाहिँ तपाईँबाट अथवा युवाहरूबाट पनि देशले खोजिरहेको छ भन्ने कुरालाई चाहिँ भान अब एक किसिमको त्यो उद्देश्य चाहिँ मान्छेहरूसँग राख्नुपर्ने, जस्ताको तस्तै राख्नुपर्ने अब समय चाहिँ आएको छ भन्ने बुझिन्छ। भनेको देशले के दियो त जनताहरूलाई, देशले के दियो त युवाहरूलाई भन्ने कुराको पाटो एकातिर छ, हामीले भन्दै आइरहेका हौँ, लामो समय बितिसकेको छ यही भन्दै गर्दाखेरि। तर आज अब युवाहरूले चाहिँ देशलाई के दिने त, के दिइरहेका छन् त, आजसम्मका युवाहरूले के के दिए त, प्रत्येक पार्टीमा आबद्ध रहेका युवाहरूले यो देशलाई साँच्चीकै दिए चाहिँ के त भन्ने कुरा चाहिँ सतहमा आइरहेको थियो, देखिरहेको थियो र एक किसिमको भाष्य पनि यही मात्रै क्रिएट भइरहेको थियो आजको दिनसम्म। तर अब परिवर्तन हुनुपर्नेछ, अब परिवर्तनका श्रृङ्खलाहरू आउनुपर्नेछ, चरणबद्ध रूपमा परिवर्तन हुनुपर्छ र त्यसको पहिलो मूल मन्त्र, त्यसको पहिलो चाहिँ एउटा उद्देश्य, एउटा ट्यागलाइन के पनि हुनुपर्छ भने युवाहरूले देशलाई दिए चाहिँ के त, यो प्रमुख विषय हुन जरुरी छ जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबले आफूहरूलाई र पार्टीलाई सङ्गठन विस्तारका क्रममादेखि लिएर हरेक कुराहरूमा जसरी अगाडि बढाइरहेको छ, यसले पक्कै पनि यही कुरा दिन्छ, यही कुरा भन्छ जस्तो चाहिँ लाग्छ। जुन हिसाबले चाहिँ रास्वपाको सातै प्रदेशमा सर्वाङ्गीण संवाद भनिएको छ, यसबाट कमसेकम हामीले पनि आशा गरौँ कि यी पुराना पार्टीहरूले जसरी चाहिँ सातै प्रदेश जसरी घुमे, 77वटा जिल्ला जसरी घुमे अनि कुन कुन समयमा कहाँ कहाँ कसरी कसरी कस कसको नेतृत्वमा घुमे भन्ने कुराले एउटा पाटो देखाएको छ। हामीले त्यसलाई पास्ट भन्ने गरेका छौँ। भनेको हामीले पछिल्लो समय जे जे देख्यौँ त्यो कुरा चाहिँ अब विगत बनिसकेको छ। भनेपछि रास्वपाले जसरी चाहिँ आफूलाई एउटा त्यस्तो संवादमा उठाएको छ र त्यहाँको जे जे भेटिन्छ, त्यहाँका युवाहरूबाट, त्यहाँका विज्ञहरूबाट, त्यहाँका जति पनि मान्छेहरू व्यवसायीदेखि लिएर उद्यमी हरेकसँग गरिएका संवादको जुन चुरो पोइन्ट छ, त्यहाँबाट आएका जति पनि विचारहरू छन् त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लान्छ र पार्टी विस्तारमा त्यसले कतिको, सङ्गठन विस्तारमा त्यसले कतिको चाहिँ पोजिटिभ भूमिका खेल्छ भन्ने कुरा पनि यसबाट देखिन्छ। नयाँ पार्टीहरू, नयाँ युवाहरूको जोससहितको पार्टीहरू र युवाहरूले विशेष गरी फरक तरिकाले सोच्नुपर्छ, अलिकति नयाँ तरिकाले सोच्नुपर्छ, नयाँ भिजन र नयाँ एजेन्डाहरू ल्याउनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। र यो रास्वपाले गर्न लागेको काम जसले चाहिँ साँच्चीकै देखिने गरी चाहिँ परिवर्तन हुनुपर्छ, चाहे त्यो पार्टीमा होस्, चाहे भोलि यदि चुनाव राम्रैसँग जितेको बहुमत ल्याएको खण्डमा अथवा सबैभन्दा ठुलो पार्टी बनेको खण्डमा अथवा जुनसुकै हिसाबले जुन पोजिसन आउँदै गर्दा पनि चुनाव लडिसकेपछि उनीहरूले गर्ने क्रियाकलापका सन्दर्भमा पनि त्यो कुराहरू प्रष्ट रूपमा देखिनुपर्छ भन्ने हामीलाई लाग्छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै आफ्नो प्रतिक्रिया राख्नको लागि अनुरोध गर्छु। हेडलाइन फ्री संसारको कमेन्ट बक्स यहाँहरूकै हो, मैले सदैव भन्ने गरेकै छु। यहाँहरूले आफ्नो मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै राखिदिनको लागि अनुरोध पनि गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध त मैले सदैव गर्ने गरेकै छु, किनभने हामीले बनाएका यदि तपाईँको फेभरका विशेष भिडियोहरू छन् भने तपाईँसम्म पुग्नको लागि त्यसले साँच्चीकै मद्दत गर्छ। तपाईँ हाम्रो बिचमा एक किसिमको प्रगाढ कनेक्सन भइरहन्छ। म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ। तपाईहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामिछानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ। तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन हरेक एक नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ।